सम्पूर्ण चिजहरू यहाँनिर चाहिँ खानेकुरोहरूदेखि लिएर हरेक कुरोहरू मनोरञ्जनहरू यहाँनिर सबै थोक यहाँनिर थियो। यो लकडाउनले गरेर चाहिँ अहिले हामीले चाहिँ तपाईँको अहिले कुखुराहरू हामीले चाहिँ यहाँ पाल्नलाई सुरु गरेको छौँ। हामीले अहिले टर्की पालेको छौँ, अनि कडकनाथ पालेको छौँ, लोकल पालेको छौँ घाँटीखुइले, यति अनि ऊ कालिज पालेको छौँ। यो हामीले चाहिँ अब बन्द भयो हजुर। अब बन्द भइसकेपछि अब हामीले के गर्ने त अब भनेर अब यो कुखुरा चाहिँ हामीले पालन सुरु गरेको र यसमा चाहिँ अब हामीले सिक्ने पनि प्रयास पनि भयो र यहाँनिर अब यो बन्दको पनि सदुपयोग पनि हुँदै गयो। अब पछि हामीले होटल खुलिसकेपछि ग्राहकलाई चाहिँ अब लोकल अब धेरै मागहरू भइरहेको थियो पहिला पनि, अनि हामीले अन्तबाट ल्याएर पुर्ताल गरेको थियौँ। अब यो लोकल अहिले हामीले यहीँ राखेर चाहिँ अब ग्राहकलाई चाहिँ अब कस्टमरहरूलाई यहीँबाट हामीले चाहिँ पुर्ताल गर्छौँ।
निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायहरूको सम्पूर्णको मनोबल नै खस्किएको छ, उठ्न नसक्ने खस्किएको छ, चिन्ता छ। अब व्यवसायलाई कसरी हामीले पुनरुत्थान गर्न सक्छौँ, कसरी सञ्चालन गर्न सक्छौँ, यसको बारेमा हामीले मात्रै सोचेर पनि हुने कुरा भएन। यसमा नेपाल सरकारको पनि हात छ। नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ, आगामी दिनमा यो व्यवसायलाई कसरी लान सकिन्छ, नेपाल सरकारले नीति निर्माण गर्दा विधि बनाउँदाखेरिमा महासङ्घको पनि प्रतिनिधित्व उपस्थित बनाइदिन पाए गराएर सञ्चालन गर्नुभयो भने हाम्रो व्यवसायलाई परेका पिर मर्काहरू अप्ठ्याराहरू हामीले उहाँ समक्ष राख्ने थियौँ। त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ। हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो माग छ। र अहिले पनि हामी व्यवसायहरू संयमित भएरै बसेका छौँ। किन हामीले सरकार भनेको नै हामी नै हो, हामीले सरकारलाई सहयोग गर्नुपर्छ। सबै जनता नै नेपाल सरकार हो, त्यो मूल्य मान्यतामा हामी छौँ। र अब चाहिँ हाम्रो माग के छ भने अब यो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर पचासौँ हजार रोजगार छन् आजको दिनमा हामीलाई जानकारी अनुसार। यसमा 10 देखि 15% थायी कर्मचारीहरू हुनुहुन्छ। अनि हामीले के गरेका थियौँ भने अब 3 महिना चाहिँ पूर्ण तलब दिएकै थियौँ। त्यसपछि साथीहरूले कतिपय पूर्ण दिनुभएको छ, कसैले आधा दिनुभएको छ। अब अहिले आएर त कस्तो भइदियो भने अब 3-4 महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन 200 पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ मा हामी चाहिँ चिन्तित छौँ। मोटामोटी हाम्रो चाहिँ हिसाब आँकडा निकाल्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ वार्षिक चाहिँ 3 अर्ब जति राजस्व जान्छ जस्तो हामीलाई लागिरहेको छ। त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ, हामीलाई रिपोर्ट पनि आएको छैन र अन्दाजीमा हामीले भनेका छौँ। र यसले चाहिँ देशलाई चाहिँ ठुलो अर्थतन्त्रमा योगदान दिएको व्यवसाय हो अरू व्यवसाय जस्तै। र यो व्यवसायबाट पनि देशको अर्थतन्त्र बलियो भइराखेको थियो। पचासौँ हजारलाई हामीले प्रत्यक्ष रूपमा रोजगारी दिएका थियौँ। अर्कोतर्फ चाहिँ यो व्यवसाय कस्तो व्यवसाय हो भने फेरि हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले अबको दिनमा कृषकले उब्जाएको चिज चाहिँ मलाई त लाग्छ 30 देखि 40% खपत हुने क्षेत्र पनि हाम्रो नै हो। डेरी प्रोडक्सन भयो, दुध, दही, घिउ, पनिर, चिज, माछा मासु, तरकारीहरूको किसानहरूले चाहिँ उचित मूल्य पाइराख्नु भएको छैन। त्यो चाहिँ सायद चाहिँ हामीसँग डाइरेक्ट हुँदाखेरिमा केही मूल्यहरू चाहिँ उहाँले पाउनुभएको थियो भने अहिले चाहिँ अभाव पनि भएको छ। अबको दिनमा अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भन्नुहुन्छ भने यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ त, हामी पनि त्यसको चाहिँ जुगाड गरिराखेका छौँ। अरू सरकारले पनि यसको चाहिँ केमा लान सकिन्छ, के राहत दिन सकिन्छ, के प्याकेज दिन सकिन्छ, जस्तै अहिले हाम्रो मागहरू छन्। यसमा चाहिँ 50 देखि 70% ब्याङ्कमा चाहिँ खोलिएका ऋण लिएर खोलिएका छन्, घर भाडाका कुरा छन्, कामदारका कर्मचारीका तलबका कुरा छन्। अब घर भाडाले पनि घर भाडा सधैँभरि छोड्न छुट दिन सकिराख्नुहुन्न। अब ब्याङ्कको ऋण लिएर सञ्चालन गर्नुभएको छ। त्यो ब्याङ्कको ऋणमा पनि हाम्रो चाहिँ माग के छ भन्नुहुन्छ भने मोटामोटी रूपमा यो बन्दाबन्दीको अवस्थामा पूर्ण रूपले व्यवसाय सञ्चालन नहुने बेलासम्म किस्ता र ब्याज मिना गरिदिएर सञ्चालन भइसकेपछि पुनः जरिवाना नलगाइकन, हर्जना नलगाइकन किस्ता लिने गरी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। र यो सुविधा चाहिँ राज्यले ब्याङ्क मार्फत कसरी हुन्छ, कुन कुन निकाय मार्फत हुन्छ, त्यो निकाय मार्फत सम्बोधन गर्न चाहिँ हामी हार्दिक अपिल गर्दछौँ। होइन, हामी सक्छौँ। त्यसको विधि नियम, नीति नियम पद्धति सरकारले बनाइदिनु पर्यो। हामी सरकारभन्दा माथि होइनौँ। नेपाल सरकारले दिएको मापदण्डमा टेकेर नै हामीले व्यवसाय सञ्चालन गर्ने हो। अब जनताको, ग्राहकको जीवधनको सुरक्षा राखेर स्वास्थ्यलाई ख्याल गरेर उहाँहरू सँगसँगै हाम्रो पनि स्वास्थ्यको ख्याल छ नि त, हामी पनि संवेदनशील छौँ नि त। हामी व्यवसाय सञ्चालन गर्दा पनि जोखिममा छौँ, नगर्दा अझ बढी जोखिममा छौँ, किन हामी धराशायी भएर पलायन हुने बाटोमा आउने स्थितिमा छौँ। अब 4-5 महिना बन्द भयो भने त व्यवसाय चाहिँ पूर्ण रूपमै धराशायी हुने धेरै व्यवसायको छ।
आउने भने होइन, भोलिपल्ट निषेधाज्ञा जारी भयो। अब यो हिँडेको होइन, अब रेस्टुरेन्ट बन्द छ, बन्द भएपछि अब हामीले अहिले भने ठिक हुन्छ कि टिभीमा हाल्ने रहन्छ मिल्दैन कि रिपोर्ट हाल्ने भने ठिक
गरेको
सब भोलि यहाँ होटल
भोलि खोल्यो भने फेरि
यो गेस्टहरूको अनुसार यो अब अर्डर अहिले यस्तो भयो।
लागेको छ।
कमाइ हुन्थ्यो भन्ने एउटा अनुमान भयो। समयको सदुपयोग गर्दै तपाईँहरूले यस्तो यस्तो गर्नुभएको छ भन्नु खोजेको हो कि हामीले अरू केही पनि होइन।
त्यो भाडा तिहार पनि सोध्नुपर्छ।